ओम नमः शिवाय। सर्वो शान्ति भव, शान्ति भव, शान्ति भव। जननी जन्मभूमि सह स्वर्गादपि गरिष्यति न कपाल भूमि नेपाल भूमि माता सहस्रो प्राणी लगायत मानव जातिको सहस्रो रक्षा गरिदेऊ। देशमा भएको राजनीति विचलन, धर्म विचलन, मानिसको बुद्धि विवेकको विचलन सबैको सुरक्षा गरिदेऊ। र अब भन्दा भन्दै यो के भन्नु, कुन प्रसङ्ग बोल्नु, बोल्नलाई त धर्मकै प्रसङ्गमा हामी जान्छौँ। धर्मकै प्रसङ्गले पृथ्वी रक्षा भएको छ, धर्मको प्रसङ्गले चाहिँ सबैको रक्षा भएको छ भन्ने विषयले बोल्छौँ। त आज शनिबार, शनि पिताले सहस्रको रक्षा गरिदेऊ। राष्ट्रदेव पिता पशुपतिनाथ माता गुहेश्वरी काली आमा लगायत धर्म रक्षक शनि पिताले सबको रक्षा गरिदिउन्। शुभ प्रभात। शुभ प्रभातको समय आज माघ महिनाको 2077 साल माघ महिनाको आज 24 गते। र बोल्न गएका कुराहरू दुई चार कुरा। धेरै व्यक्तिहरूका आशा थियो यो राजनीति अस्थिरता भइरहेकोबाट अब त हामीले बोलेको मागहरू पुरा हुन्छ क्यारे भनेर सबैजना। त्यसै कारणले म भन्छु, प्रत्येक मानिसहरूको के को सोच छ त भन्नुहुन्छ भन्दाखेरि मात्रै राजनीतिको सोच। राजनीति कार्यकर्ताहरूले, राजनीति प्रधानमन्त्रीहरूले, राजनीति पार्टी पौशलाहरूले गरेको कार्यबाट ठिक विपरीत सिद्धान्तहरू जुटाउनेहरू हुनुहुन्छ कि जसले गर्दा त्यसलाई मात्रै टेकाउनुहुन्छ र धर्मको सिद्धान्तलाई पहिला छुँदै हुनुहुन्न, छुनै हुनुहुन्न, छुनै हुनुहुन्न। किन भन्दाखेरि लाभ लाग्छ धर्मको बरु विचलन गर्ने, धर्मको सिद्धान्तमा हिँड्नेहरूलाई त यसरी ललकार्नुहुन्छ। हो, हामीले त बोलेको थियौँ केपी शर्मा ओलीले हिन्दू राज्य घोषणा उसले गर्यो भने देशमा 25 गतेबाट या माघ महिनामै गृहयुद्ध सुरु हुन्छ। कसरी तपाईँले हिन्दू धर्म फाल्नु लाग्नुभयो, कसरी कुन ढङ्गले फेरि त्यो फेरि पुनः हिन्दू नभइकन सनातनलाई टेकेर यो पृथ्वीमा बाँकी रहेको आयु र उमेरलाई र मानवलाई कल्याण हुन खातिर धर्मद्वारा नै विधान सम्मत र मानिसको बुद्धि विवेक विचारै सबै परिवर्तन पुरा हुनुपर्छ भन्ने कुरो तपाईँहरूसँग त्यो लक्ष्य भेदन गर्ने तीर छैन। जब तीर छैन नि, तपाईँहरू शिकार कता कता कुद्छ त्यतै त्यतै तीर लिएर दौडिनुहुन्छ। त्यस कारणले हिन्दू राज्य घोषणा गर्छन् केपी शर्मा ओलीले भनेर भनिन्छ नि, आकाशको फल आँखा तरी मर, हैन? हात्ती आयो हात्ती आयो फुस्सा फुस्सा कतिजना हुनुभयो जुन जुन आफ्नो सिद्धान्त लिएर गएर हो होस्ते होस्ते है है होस्ते होस्ते है है। पहिले मैले भनेको थिइनँ, राजनीतिबाट, काङ्ग्रेसबाट, कम्युनिस्टबाट, राप्रपाबाट, होइन, अब के अरे चित्त नबुझेर सिद्धान्त नमिलेर, होइन, एमालेबाट सिद्धान्त नमिलेर, यो भातृ सङ्गठन वाइसिएल पाइसिएल घाइसिएल के केबाट सिद्धान्त नमिलेर, होइन, अब के त भन्दाखेरि त्यो राजनीतिक पार्टीहरूलाई नौलो व्हिप, नौलो समिति गठन यावत कुरामा सबै लागेर के गर्नुभयो त भन्नुहुन्छ भन्दा देशले खोजेको मूलाधार निष्कर्षसम्म कसैले पनि पुग्न सक्नु भएन। त्यसैले त भन्छु यो देवभूमि हो के, देवभूमि 33 कोटी देवदेवताले रक्षा गरेको देवभूमि हो। त्यही 33 कोटी देवदेवताको अंश तपस्वीहरू छन् यहाँ। जहिलेसम्म यो योगी अंश तपस्वीहरू पृथ्वीको शब्द बुझ्ने, पृथ्वीले बोलेको भाव बुझ्ने, जल, पृथ्वी, आकाश, वायु र तेज, यी पञ्च तत्त्वले अराएको कर्म गरेर बस्ने कर्मठ योगीहरूलाई नसोधिकन लेखेको विधान, यो विधानमा सिरोपर गरेर हिँडेको व्यक्तिहरू यही सिद्धान्तमा सिंहदरबारदेखि लिएर पार्टी कार्यालयदेखि लिएर प्रधानमन्त्रीको घरदेखि लिएर चिया पसलसम्म, रोडसम्म, एउटा साधारण नाङ्ले पसलसम्म राजनीतिको मन बुद्धि चित्त अहंकारभित्र राजनीतिको वृक्षारोपण गरिसकेका व्यक्तिहरूलाई धर्मनीतिको कुरा, ज्ञान नीतिको कुरा, यही धरतीमाथि बसेको छौँ, यो धरती चाहिँ नेताले रक्षा गरेको होइन, धर्मले रक्षा गरेको हो है भन्ने कुरो भान कसले कसलाई सिकाउने भन्नुहोस् त। नेता बन्दै जाने, प्रधानमन्त्री हुँदै जाने, सबै पार्टीका चोर फटा डाँका लुटेर हारफडा बापति खैती, यो सात परिकारका व्यक्तिले राजनीति गर्छन्। कसले? चोर, हाडफरा, बापति, कैती, लुटेरा, ठगा, यी 6 व्यक्तिहरूले राजनीति गर्छन्। त्योभन्दा बाहिर अर्को चाहिँ धर्मनीतिद्वारा निचोड सम्बन्ध धरतीलाई सोधेर धरतीको अक्षरलाई अंकित गरेर धर्मको वेद श्रुतिलाई सिरोपर गरेर यो पृथ्वीमा विधान लेख्नुपर्छ। र राजनीतिकर्ताहरूले नि माटो र जौतिल कुश समातेर मैले अपराध यति गरेँ भने यो धरती नेपाल भूमि माताले पृथ्वी छोडेर म आकाश उड्न लागेको बेलामा प्लेनमा होस् या कुनै पनि बेलामा होस्, यो पृथ्वी माताले अपराधको दण्ड मलाई दिउन् भन्ने शपथ खानुपर्छ। हो, राजा होस्, मन्त्री होस्, प्रजा होस्। हेर्नुहोस् त, जोसँग पैसा छ त्योसँग जनता छ। के गर्नुहुन्छ तपाईँहरू? हो, हामी त फकिर छौँ, हो, संसार रोग देखेर रुने छौँ। त्यसैले त भन्दैछौँ नि, संसारलाई मारेर बटुलेर राखेको धन अब आफै माथि पुग्नुको लागि लगानी गरेको छन्। कसलाई देख्नु भएन? कम्युनिस्टसँग नि पैसा उति नै छ, काङ्ग्रेससँग नि पैसा त्यति नै छ, राप्रपासँग कम भए पनि अझ दायाँ बायाँबाट दिइहाल्छन् छिमेकीले। माओवादीको त कुरै गर्नै भएन। उनीहरूले यिनीहरूबाट सिकेर जङ्गल छिरेर पहिला कसरी कब्जा गरेर धन कमाउने र लुट्ने थुपार्ने अनि राजनीति गर्ने। राजनीति गर्नेको अर्थ भनेको पैसाले जनता किन्ने हो, जनतालाई जहाँबाट हुन्छ रोटा उफार्ने र त्यही जनताले त्यही जनतालाई नै देखाउने फलानाको पक्षमा यति रहेछ भनेर। हेर्नुहोस्, 1000 पाइन्छ रे, कुट्टो कोदालो त्यही भएर छोडेर नेपाल भूमिहरू सबै चाहिँ बाँझो भएको होला। बेरोजगारीहरू यिनीहरूको पछाडि लाग्दिन्न भन्नेहरू विदेशमा गएर पसिना झारेको छन्, तेरीमै टेस्टले पालेको छन्। बाँकी यहाँ बेरोजगारीहरू अहिले त सिजन छ, गाउँ गाउँका केटाहरूलाई, गाउँ गाउँका घर घरका बेरोजगारीहरूलाई सिजन छ, कसको कार्यक्रममा पैसा आइपुग्छ। कस्तो यस्तो लज्जित र घृणित बनाउन दिएको देश नेपाललाई। र भविष्यमा जुन जुन पार्टीहरूबाट अगाएर फेरि एक मोर्च हुन नसकेका आफआफ्नो घमण्डले बेस्टित भएका पाइहाल्यो भने म प्रधानमन्त्री पाएँ भने ऊ त्यो मेरो फलानु चाहिँ फलानु फलानु बेलामा चाहिँ मलाई दुश्मन र घात गर्दै आएको व्यक्तिलाई चाहिँ पहिला दण्ड दिन्छु भन्ने सिद्धान्त बोकेर हिँडेका, मनको आक्रोश बोकेर हिँडेका, देश बनाउँछु भनेर हिँडेका कोही पनि छैनन् र बनाउने सिद्धान्त पनि कोहीसँग नि आजसम्म छैन, आजसम्म छैन। हो, त्यस कारणले यो नेपाल देशमा योगी योगात्मा गुरुहरू नै अगाडि सरेर योगी योगात्मा गुरुहरूको निर्देशनमा माटो समातेर अगाडि बढेपछि हामी यो देशको सच्चा सपुतलाई बाटो देखाउँछौँ। यो हो मेरो पृथ्वीनारायण शाहको आदेश कि तेरो नजरले, तेरो आत्माले यो देखोस्, यो देशको अग्रसरलाई त्यसलाई यो ट्रान्सफर गरिदिनु। त्यो अंश छ हामीसँग नै। धर्म भन्ने कुरो बोल्दैन नि होइन। त्यही भएर प्रत्येक मानिस नरहरूलाई यो उखान लागेको छ। उखान र टुक्काले देश खाइसके, ज्ञानको उखान त कहाँ रुच्छ र होइन। दिवस आए टोपी लाउने, विरोध गर्नु पर्यो भने झन्डा बोक्ने, कहाँ बाल्ने, त्यही भूमिमा रोडमा आगो बाल्ने। नेपालीले जानेको, हिन्दू धर्म बचाउन जानेको सिद्धान्त र हुइप। त्यस कारणले धेरै व्यक्तिहरू केपी बा काका हो, केपीले नगरेको कुराहरू, अरूले नगरेको कुरा केपीले गरेको छ। तर केपीले हिन्दू राज्य बोल्दैन क्या, र हिन्दू राज्यले फेरि नेपालमा कहिले मागै छैन क्या, हिन्दूको सिरोपर्को। त्यस कारणले हिन्दू धर्मलाई र राज संस्थालाई 250 वर्ष अगाडिदेखि गौमाता र धरती आमाको श्राप परेको छ। कोही हुनुहुन्छ विज्ञविदहरू? आउनुहोस्। यसले बेठिक भनेर बेठिक भन्यो, नचाहेको कुरा गरे नभन्नुहोस्, आखिर ध्रुव सत्य छ। हो, मन चित्त बुद्धि अहंकारले यो ठिक यो ठिक बेठिक हो भनेर भन्न नसक्ने र कहाँबाट बिग्रिएको हो र तीबाट फेरि पुनः सुधार गर्नु पर्छ अनि मात्रै पूर्ण हुन्छ भन्ने कुरो भन्न नसक्ने अल्प सोचहरू, अल्प बुद्धिहरू, अल्प विज्ञानीहरू, अल्प ज्ञानीहरूको सोच हो यो हिन्दूवाद शब्द हो भने मैले टेकेको भूमिले मान्ने धर्म के हो भनेर बुझ्न नसक्ने, त्यो भूमिको पूर्ण नाम हो के हो भनेर बुझ्न नसक्ने व्यक्तिहरू नै अल्पज्ञानी भनिन्छ, किताबी ज्ञानका गुरुहरू। त्यसैले हिन्दू धर्म र राज संस्थालाई 250 वर्ष अगाडिदेखि ठुलो श्राप परेको छ। कसको? आमा धरतीको। त्यो धरतीको नाम शान्ति है, यति। र अब त्यो शान्ति पुनः ल्याउनको लागि र हिन्दू धर्म बिग्रेको पुनः सुधार्नको लागि र राज संस्था पुनः सुध्रिएर आफ्नो ठाउँमा चाहिँ ओल नेपाल र नेपालीको श्री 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 सात हुनको लागि के गर्नुपर्छ होला? आउनुहोस्, को हुनुहुन्छ विज्ञ विद्वानहरू, आउनुहोस्। तपाईहरुको अंश अंशमा पृथ्वीनारायण शाहको शब्द नचढिकन नबोलिकन तपाईहरुले के गर्न सक्नुहुन्न? आउनुहोस्। त्यसकारणले अज्ञानाही बसौ मूल कारण त अज्ञानमा रुमल्लिएर हिँड्नुभएका भविष्य बोल्नुहुन्छ। अब हाम्रो केपी बाग ओलीले डारेटी दरबार अगाडि गएर, ढोका अगाडि गएर हिन्दू राज्यको नाममा राज संस्थामा सम्बोधन गर्नुभयो। कसको थालमा के के खिचडी पाक्यो सिद्धान्तवालाहरू। अज्ञान बसो मूल कारण। फेरि उहाँ गाईको चिन्ह बोकेर हिँड्ने, नेपालबाट गाई तस्कर हुँदाखेरि एक शब्द पनि नबोल्ने हाम्रो नेपालको गौमाताको ठुलो श्राप बोकेर हिँड्नु भएको छ कमल थापाज्यू। उहाँले त भन्नुहुन्थ्यो नराइटीको गेट धक्क लिएर खोलिन्छ अब। देशका राजनीति गर्ने वाह वाह वाह। किन बाबु तिमीसँग पैसा छैन? पैसा कमाउनलाई बेला बेला अगाडि गए पनि तिमीलाई उल्टो चेक दिन्छ, धर्म बेचे पनि तिमीलाई उल्टो चेक दिन्छ। अगर तिमीसँग पैसा थियो भने तिमीसँग मान्छे त्यस्तै हुन्थ्यो। किन नेपाली जनतालाई किनबेचमा हालिसके क्या, यो कुनै विदेश जानु पर्दैन हो, किनबेचमा छन् नेपाली जनता। यिनलाई पुरा गर्नको लागि र यिनलाई ठिक ठाउँमा ल्याउनको लागि यो समस्याको समाधान नबोलौँ भयो, यो बोलेर ठिक छैन। बोल्दा र यतिसम्म चाहिँ किन भन्नुहुन्छ भने अब त पूर्ण रूपले विज्ञानीहरूका, ज्ञानीहरूका, ज्ञान र विज्ञानका सिरोपरका ठुला ठुला हुनुहुन्छ। कोही पत्रकारबाट थाकेका, कोही झेलबाट थाकेका, कोही काङ्ग्रेसबाट थाकेका, कम्युनिस्टबाट थाकेका, धर्मको बाटो नटेकिकन चाहिँ हामी फेरि माथि पाउन जाने बाटो कुनै पनि छैन। अब नेताहरूले सबै कुरो बनाइदिन्छु भनिसके, केही पनि बनाएनन्, जनता पत्याउँदैनन्। अब पत्याउने शब्द र पत्याउने हुप लिएर जानु पर्यो भनेर हिँडेका छन्। यो बेकार। कुनै पनि पार्टी पौशालाको पछाडि लाएर गेरु वस्त्र लाएर चन्दाको र पैसा बटुल्दै हिँडेर सम्प्रदायको नाममा र भागवत भन्दै हिँडेका गेरु वस्त्र लाउनेहरूलाई पनि धिक्कार छ, नकार छ, थुकार छ। धर्मलाई व्यापार बनायो, पार्टीगतको सङ्घमा लिएर गएर गएको। कहिले गोली पनि खान्छौ, कुनै दिन बम बारुद पनि खान्छौ। के रे, मैले भनेको होइन, त्यसैले भनेको जैसा करनी उषा भर्नी। केले त्यही वेद अक्षरले बोल्यो होला होइन, जे रोप्छौ त्यो पाउँछौ।
बाँकी कुरो त पछि गरौँला। यिनीहरूले साधु सन्त ज्ञानीहरूलाई कसरी लड्काएर हतियार बनाउँदो रहेछन्। समय आएपछि बोलाउँला, मासमा बोलाउँला, जतिखेर हजारौं साधु सन्तहरूको मास हामी भेला पार्छौँ। लज्जित र निर्घृणित हुने बेला त आउँदैछ। साधु सन्तहरू राजनीति कुटनीतिको पछाडि लाएर, काङ्ग्रेस कम्युनिस्टको पछाडि लाएर, गेरु वस्त्र लगाएर झुन्डा माहौलको हुलमा गएर हुक्क गरेर पुवाले गोरु उफ्रिँदै गरेर उफ्रिन्छन्। म पनि सत्तामा पुगौँला। शराब पीको हिन्दूवादलाई बोकेर हामी गएर योगी गुरुहरूले चाहिँ वैदिक सत्य सनातनको धर्म नाम लियौँ भने के हो सनातन भनेको? हामी हिन्दू हो। कुरो नगर, राप्रपाले मात्रै यो रक्षा गर्न सक्छ। वाह, सबलाई एक गराउन सक्ने, सब धर्म एक भन्न नसक्ने, जात र भागमा धर्म लगाउने, पहेँलो गेरु वस्त्र लगाएर राजनीतिको पछाडि हिँड्ने, साधु सन्त योगीहरू एकमुष्ट हुन नसक्ने, भागवती दोष देखाउने, किताब हापेर आऊ न, खल्बिदम ब्रह्म, किताबी ज्ञान होइन, अल्पज्ञानी होइन। जहिलेसम्म पूर्ण ब्रह्म ज्ञान हुँदैन त्यसलेसम्म अल्पज्ञान मानिन्छ भन्ने मेरो ठोकाइ हो। सायद पढाइ पनि हजुरहरूको त्यो होला, हामीले त पढेको छैनौँ फेरि। त्यस कारणले देशमा हिन्दू राज्य अहिले बोलिँदैन, हुँदैन। राज्य वैदिक सत्य सनातन राज्य हुन्छ। राज्य एक धर्म दुई रात दुई जात हुन्छ। त्यो संविधानलाई जसले जसले जुन जुन शक्तिले खारिज गर्नको लागि भित्रबाट बाहिरबाट गेम खेलिरहेछन्, खेल्नेछन्, तिनलाई थाहा छ। अब कति गाली गर्नुहुन्छ सनातनी वैदिकलाई, हिन्दू हो, छाडा हिन्दूहरू, बिग्रिएका हिन्दूहरू, हिन्दूहरूले नै भन्छन् पशु पन्छीहरू कुखुरा बाख्रा खाइदिनु भने त मान्छेलाई खान्छ रे। वाह, हिन्दू धर्मभित्र यसो एउटा कुरा उत्तर दिनु विज्ञ विद्वानहरू, कुन किताबभित्र म हिन्दू किताब हुँ भनेको छ? छैन। सनातन अङ्ग वेदहरूद्वारा अङ्कित पुस्तकहरूलाई भागवतमय, रामायणमय, चण्डीमय, गीतामय किताबहरूलाई कुन चाहिँ किताबमा हाम्रो यो हिन्दू धर्म सम्बन्धबाट मात्रै लेखिएको भनेर लेखेको छ? छैन। कुनै पानाभित्र पनि हिन्दू धर्मभित्र चाहिँ हाम्रो ऋषिमुनि हौँ भनेको पनि छैन होला। हिन्दू धर्मको भित्रको म कृष्ण राधा हुँ पनि भनेको होइन होला। होइन। वैदिक सत्य सनातनबाट उत्पत्ति प्रादुर्भाव भएर मानिसले बोल्न नजान्दा, वेदको अक्षरलाई पुरा गर्न नजान्दा संस्कारलाई नै धर्म माने। हिन्दू एउटा संस्कार हो, संस्कार हो। त्यो संस्कारै हामी बारम्बार फिजिरहन्छौँ भन्दा त्यो संस्कारभित्र के के छ? र फेरि भन्छु, नेपाल भूमिमा नेपाली बस्नेहरू जति नेपाली हो, यिनलाई पूर्ण हिन्दू भन्न मिल्दैन। यी सनातनी हुन्, यिन वैदिकता हुन्, यो पुरातन हुन्। भूमि मध्येमा पनि यो भूमि नेपाल भूमि उच्च हो, यो अन्तिममा डुब्ने भूमि हो र अन्तिममा मात्रै प्रलय हुने भूमि हो। त्यस कारणले फेरि पनि भन्छु, मेरो सृष्टिमा एक जात दुई जात एक धर्म गरेको सृष्टि आज बादमा गएर लड्ने, वाद भन्ने शब्द के हो? त्यस कारणले यसलाई भनिएको अल्पज्ञानी र अल्पविज्ञानी जुन शब्दको उत्तर दिन नसक्ने। फेरि यही भन्छौँ, के हो राजनीति भनेको? हाम्रो धर्ममा हाम्रो वेद वाक्यले के भन्छ त भन्दा, यो संसारमा पृथ्वी बसाएर मानिसको बस्ती बस्यो, मानिसको बस्ती बसाल्नको लागि विष्णु अवतार जब एक राजा भए, ती राजाले गरेको प्रजा सम्बन्धी र देश सम्बन्धी प्रेम र माया र विकास के कस्तो गर्नुभएको छ ठिक बेठिक भनेर हेर्न सक्षम कर्ता व्यक्तिलाई, यानि कि राजाले गरेको नीति ठिक बेठिक केलाउने व्यक्तिलाई राजनीतिकर्ता भनिन्छ हाम्रो भनाइले। हजुरहरूको भनाइले के भन्छ?
राजनीति भनेको त वेदभन्दा माथि, राजनीति भनेको त विधान लेख्ने नै त्यही, राजनीति भनेको त दुई चारजना देशका ठुला बडा लुटेर पुटेरले गएर देश चलाउने नियम लेख्ने, राजनीति भनेको त पढेर गएपछि सिक्ने, राजनीति भनेको त त्यहाँभन्दा उच्च स्तरको पढाइ नै रहेनछ भन्ने विचार गर्ने के हो? विकास नीति भन्न खोजेको हो, देशमा शान्ति नीति भन्न खोजेको हो। नीतिकै कुरा गर्ने हो नि, नि र तीको कुरा गर्ने हो नि, बा र दको कुरा गर्ने हो भने बाद यो त चिल्ले उडेर नि बाद हो, सबै कहिले कहिले पनि सफल हुँदैन। सबै आशा गरेका थियो जनताहरूले केपी शर्मा ओलीले हिन्दू राष्ट्रको नाममा घोषणा गर्छ, देखेनौ तिम्रो हिन्दू राष्ट्र त उहाँ बेलुनमा राखेर झन्डालाई मासेर उडाइदिएको। कम्युनिस्ट हो। मन लाग्छ सेयर गर्नु होला, मन नलाग्छ हजुरहरूले आफ्नो खोपीमा र खल्तीमा राख्नु होला। र फेरि यस्तै आफ्नो पार्टी पौसला जे जति खोले तापनि योगी योगात्माहरूले एउटा माग लिएर राख्नु भएको छ र त्यो माग अवश्य हामी अन्तर्राष्ट्रिय राष्ट्रिय योगी सङ्गठन ब्रह्मद्रष्टाहरूले यानि कि पृथ्वी जल तेज आकाश वायुले मागेको धर्म र प्रजाले र मानवले मागेको धर्म संस्कार लिएर नीतिको नियम लिएर हामी बसाल्नको लागि एउटा धर्म सनातनी धर्म मन्त्रालयको माग लिएर हामी अगाडि बढेको छौँ। यसमा हामी बचेट कसैले नगरियोस्। यसमा हामी भोलि धर्म अदालत पनि लिनेछौँ। जनतालाई न्याय दिने धर्म अदालतले होइन भने आज दुईटा शब्दले अदालत स्तम्भ भएर बसेको छ। त्यो अदालतको न्यायाधीशले पनि आफूले टेकेको माटोलाई कहिले हेरेन कि त्यो माटोभित्र हाम्रो शक्तिले यो पृथ्वीलाई रक्षा गर न भनेर बसेका छौँ। हो, त्यो माटोलाई यदि फर्केर हेरेको भए यसो हेर्थ्यो, आमै मेरो यो धर्मको धरतीको माटोको धर्म फाल्ने यो संविधान, यसलाई मैले सहमत दिनुहुन्न, मेरो कुललाई दाग लाग्छ भनेर पहिले हेरिसक्थ्यो। के अरे संविधान समय यो विघटन गरेको संवैधानिक कि असंवैधानिक, स र अ बोल्नलाई स बोलौँ कि अ बोलौँ, संवैधानिक भन्यौँ या असंवैधानिक भन्यौँ, यति बोल्नलाई हेर त यो दुईटा शब्द बोल्नलाई बोल्नुहुन्न, बोले टोक्छ। यो दुईटा शब्द बोल्नलाई सर्वोच्च अदालतका परम न्यायाधीशहरू, ठुला ठुला न्यायाधीशहरू कति विद्वान हुनुहुँदो रहेछ, जसले गर्दा दुईटा अक्षर केलाउनको लागि स र अ केलाउनको लागि हेर्नुहोस् कति भयो। नो समथिङ 2 हप्ता नागेर अब 3 हप्ता हुन लाग्यो। स र अ पढ्नलाई कति पढ्नु भएछ उहाँहरूले। किन यो पढेको कुरा उहाँहरूलाई बोल्नलाई अघि नै मैले भन्न अ भनिदिउँ पनि गाह्रो छ, स भनिदिउँ पनि गाह्रो छ। यो अवस्थामा तपाईँलाई केले निर्णय गर्छ? यो अवस्थामा तपाईँलाई साथ केले दिन्छ त भन्दा छातीमा हात राख्नुहोस्, आँखा चिम्म गर्नुहोस् र आफूले टेकेको भूमिलाई सम्झिनुहोस्। र भोलि जो जति जन्मिए तापनि भोलि जाने हो सागरमा, मैले त्यो सागरबाट बिदा हुने बेलामा लिएर जाने कुरा के होला भनेर सम्झिनुहोस्। त्यतिखेर तपाईँलाई आउनुहुन्छ आँखा अगाडि सेतो वस्त्र लाएर सेतो दारी भएको एक ब्रह्मा आउनुहुन्छ जसले सृष्टि गरेर यो जगतमा पठाए। तिनले भन्नुहुन्छ, बाबु तैँले पाप र धर्ममा एउटा लिएर आउँछस् है, अब तैँले धर्म सम्मतको काम गरेस्, पुनः तँलाई त्यही जीवित बनाएर फेरि म मनुष्य उच्च कुलमा उच्च स्थानमा पठाउँछु, यही भन्नुहुन्छ। त्यसकारणले नत्र उहाँले भन्नुहुन्थ्यो यो धर्म सम्बत मेरो माटो सम्बत, नेपालको मौलिक सम्बत, नेपालको धर्मलाई मार्ने विधान भएको कारणले खुद आज जसले बनायो उनले नै मार्नको लागि यहाँ ल्याएर एक्सरे फाँटमा ल्याएर आइसियुमा हालिदिए। यो विचार पहिले गर्नुपर्थ्यो। तर त्यहाँ देखियो त्यहाँ पनि पार्टीगतको पावरबद्धले गएको र विरोधबद्धले म के बोलौँ भनेर रहेको। त्यसकारणले त्यही वैदिक सत्य सनातन धर्म मन्त्रालयले एक धर्म मन्त्रालय खोल्नेछ, जसले गर्दाखेरि त्यो धर्म मन्त्रालयले एउटा कमिलो मारेकोदेखि लिएर उच्च सम्मको राजाले सम्म गरेको गल्तीलाई त्यो धर्म मन्त्रालयले दण्ड दिन्छ। फेरि तपाईँहरू भन्नुहोला धर्म संस्कृति पर्यटक मन्त्रालय नै, हामीले वैदिक सत्य सनातन धर्म मन्त्रालय खोजेको छौँ। वैदिक सत्य सनातन धर्म मन्त्रालय, त्यहाँ योगीहरूले मन्त्रालय चलाउँछ, त्यहाँ योगी मन्त्री हुन्छ, बस। त्यस कारणले यो आजसम्म मन्त्रालय सबैजना छन्, राप्रपा छन्, नीतिका नियमका छन्, हो, हिन्दू महासंघ छ, मन्त्रालय छैन। टेक्ने ठाउँ चाहिँ संस्कृति, संस्कृति भनेको सङ्गीत संस्कृति, सङ्गीत सम्बन्धी, पर्यटक भनेको विदेशी या विदेशी धन आर्जन, धर्म भनेको जे पनि मान्न पाउने। यो होइन तपाईँहरूको मन्त्रालयले, हामी त्यसलाई खारिज गर्छौँ, त्यहाँ राज भएको सबै हटाउँछौँ। छैन त हामी त्यो चलौँ, केही पनि छैन। अनेकौं अनेकौं मन्त्रालय मेरो सृष्टिमा भएका, जल मन्त्रालय मेरो सृष्टिमा भएका, भूमि मन्त्रालय यानि कि मेरो सृष्टिमा भएका, वायु मन्त्रालय मेरो सृष्टिमा भएका, सबैलाई टेकेर मन्त्रालय बनाउने, मेरो मन्त्रालय चाहिँ नहुने। वैदिक सत्य सनातन धर्म मन्त्रालय, यसको माग लिएर 2023 साल हामी 2077 सालको माघ महिनाको 23 गते हामीले एउटा गठन बनाएको छौँ, विश्व साधु सङ्गठन। यसमा अमेरिकाको पनि मोर छन्, भारतका पनि मोर छन्, तर हाम्रो पछाडि छन्। हामी नेपाली हौँ, नेपालको मोर छ। हामी नेपाली योगी योगात्माहरू अल विश्वलाई देखाउन चाहन्छौँ हामी सनातनी योगीहरू केसम्म गर्न सक्छौँ र के सिकाउनु पर्छ। नेपालले, नेपालीहरूले धर्म, मौलिकता र आफ्नो देशको परिचय के गरिदिनुपर्छ भन्ने कुरो योगी योगात्माहरूले गर्नेछन्। धर्मको मेसोको दण्ड योगीहरूले लिनेछन्, जसले गर्दा योगी जोगी आफैले पाप गर्छ भन्ने दण्ड दिनेछन् र राजादेखि रङ्गसम्मलाई धर्मले दण्ड दिनेछ। आज राजा धर्मको दण्डबाट हेलित्तो यानि कि हेला, धर्मबाट हेला हुनाले, वादीहरू धर्मबाट हेला हुनाले तितो सत्य छु, त्रिकाल छु, रसो रजो तम त्रिगुण धारित छु, तिनै गुणले म व्यवहारमा कार्यान्वयन गराउँछु। हो, तमलाई रजमा ढाल्छु, रजो र तमलाई मिश्रित गर्दा त्यहाँभित्रको धातु खोज्छु, यानि कि अँध्यारोको उज्यालो खोज्छु। यसैले जननी जन्मभूमि सह स्वर्गाद त्यही गरी सेहे त्यही स्वर्गभन्दा प्यारो मेरो देश नेपाल, 33 कोटी देव देवताले वास गरेको देश नेपाल, अनेक ऋषि मुनि र ऋषि पत्नीहरूका सन्तान। आज हेर्नुहोस् त, धर्मको नाममा विखण्डन गर्दै आयो भने जोगी ब्यास गर्नुहुन्छ कि गर्नुहुन्न? आउन धर्मज्ञाताहरू। त्यसैले विश्व साधु संगठन खोलिएको छ। विश्व साधु संगठनबाट हामीले धर्म मन्त्रालयको माग गरेको छौँ। हाम्रो हुइप र सिद्धान्त भनेको अलग हुनेछ। हामीले कसैलाई तिरस्कार गर्दैनौँ, कसैले तिरस्कार गरेकोमा हामी सहनेवाला छौँ र दोस्रो तिरस्कार पनि फेरि बारम्बार हाबी राजनीति कूटनीतिको तरिकाले हामीमा हाबी हुन्छ भने यो ठाडो चुनौती लिन र स्वीकार गर्न तयार हुनुहोस्। भौतिक दण्ड कसले दिने हो तपाईँहरूलाई सबलाई थाहा छ। दैविक दण्ड बक्नलाई स्वीकार हुनुहोला, चाहे राजा हो या रङ्ग हो या फकीर। यसैले यसमा विश्व साधु संगठनमा वैदिक सत्य सनातन धर्ममा योगी योगात्माहरूको कुरा र शिक्षालाई लिएर शिरोभर गरेर राज्य र राजसंस्था र पृथ्वीमा पुनः फेरि सुचारू गर्नु यति छ भने तपाईँहरूले अनेक यो काङ्ग्रेस, कम्युनिस्ट, माओवादीबाट अगाएका व्यक्तिहरू हाम्रो संसर्गमा आउनुहोस् र एक मोर्च हुनुहोस्। अगर यति छैन भने हाम्रो सिद्धान्त र हाम्रो सोच, हाम्रो योगी योगात्माहरूको मोडले हाम्रो सिद्धान्तलाई जसले टेक्छ त्यहीसम्म हामी समावेश हुन सक्छौँ। किनकि हामी भनेको पृथ्वी पञ्चतत्त्वलाई रक्षा गरेर बस्ने हो। हामीले मन्त्रालयमा, हामीले ज्ञान मन्त्रालयद्वारा चाहिँ प्रादुर्भाव भएका यावत सत् व्यक्ति, धर्म व्यक्ति, पृथ्वीलाई माया गर्ने, धर्मलाई माया गर्ने व्यक्तिहरूले नै देश हाँक्ने हो। हामीले होइन, हाम्रो त आदेश चल्ने हो। त्यसैले आफै आफू खुसीले पार्टी पह खोलेर मन्त्री हुन्छु भनेर र चाहिँ माथि पदमा पुग्छु भनेर अरूको सेवा र संस्थामा लाएर गएका व्यक्तिहरू हामीलाई हतियार नबनाउनु होला, प्लिज। आउनुहोस् हामीसँग, मानिसलाई कसरी माथि उच्च स्तरमा पुर्याउनु पर्छ भन्ने कुरो ज्ञात होला छ। बारम्बार भन्छौँ, यो हाम्रो वैदिक सत्य सनातन धर्म ब्रह्मद्रष्टा योगीहरूले के भन्छन्, काँचो फलामलाई पिटेर हतियार बनाउने आरण छ हामीसँग। हो, विचलित भएको धर्म, विचलित भएको राजनीति, विचलित भएको मानिसमा बुद्धि, कुन पार्टीको पछाडि लागौं, कुन पार्टीको छत्रछाया बनाऊ, कुन सिद्धान्तलाई चाहिँ हामी मोर्च गराएर चाहिँ अब यो सिद्धान्तले अगाडि देशको रक्षा गरौँ भनेर चलेका व्यक्तिहरूको लागि हामी आरण हौँ। आरण, त्यो आरणमा काँचो फलाम आउँछन्, यो फलाम भए पनि धार लगाइसकेको ख्यापरेको भाँडो आउँछन्, तिनलाई तताएर कुटेर ठोकेर धार लाएर हेरेर पाइन हालेर हामी पठाउँछौँ कि अब जहाँ छुन्छौ जे छुन्छौ त्यो काट्छ, यानि कि हतियारले गर्ने काम गर्छ। यसैले भन्छौँ योगी योगात्माहरू हाम्रो आश्रम, हाम्रो सत्सङ्ग भनेको फलामलाई पिटेर हतियार बनाउने। यहाँ विचलित भएको देश, परिस्थिति, भूमि, मानवको बुद्धि, विवेक, धर्म, राजनीति बिसारा भएका राजा कहाँ तात्नुहुन्छ तपाईँहरू? हिन्दू, मलाई हिन्दू राजा म हुँ, हिन्दू राज्य मलाई चाहिन्छ, म प्रजाको रक्षा जे गर्नुपर्छ अब म गरेँ। हिजोको कुरा कहाँ के हो थाहा छैन, सबै जनताहरूको अगाडि नै सामुख्य छ, अब म अगाडि बढेँ भनेर खोइ भाँडो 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 नताती बिँड तात्ने सिस्टम नेपालमा। हामी त दङ परेका छौँ, किनकि आवश्यक ज्ञानकै छैन, आवश्यक तिखो बुद्धिकै छैन, सबै मपाइया। धेरै व्यक्तिहरूले भन्नुभएको थियो अब हिन्दू राज्य घोषणा हुने भयो। कहाँ गयो तपाईँहरूको शब्द, कहाँ गयो तपाईँहरूको विश्लेषण? विश्लेषण भनेको जे पनि गरिरहने, जस्तो पनि भइरहने, जस्तो पनि विश्लेषण गरिरहने, परिवर्तन भइरहने। नदीले त एक वर्षमा धार फेर्छ, मानिसको बुद्धिको विवेकको धार त भात खाने बेलामा अलग छ भने भात खाइसकेपछि अर्को बोल्छ। राजनीतिको बैठकमा एक थरी बोल्छ, निस्किसकेपछि अर्को कुरो बोल्छ, घर गएपछि सैनिकको र केटाकेटीहरू कुरो सुन्दाखेरि अर्को मोड मोडिन्छ। अब ज्ञान नीति जहाँसम्म पण्डाल ठोकेर भागवत भनियो त्यहाँसम्म चाहिँ एक थोपा आँसु आएर कृष्णमय हुन्छन्, यानि कि मुखा चक्लेट हालेर चाहिँ मिठो स्वादिलो अमृत पान गरेर चाहिँ पिएको जस्तो गर्छन्। पण्डालबाट बाहिर निस्किसकेपछि राजनीति र घरनीतिकै कुरा गर्छन्। त्यो गुलियो स्वाद त्यही पण्डालभित्र छ, त्यही पनि 7 दिन 8 दिनबाट त्यो पण्डितले पनि भन्न थाल्छ कर्म पनि गर्नुपर्छ, तर सत्कर्म गर्नुपर्छ भन्दैन। सत्कर्मको पुरा परिभाषा दिन जान्दैन कि त्यो सत्कर्मभित्र आफै छैन कि पुरुषको पुरुष तत्त्व गुमाएर जुङ्गा फालेर चिलिचेट्ट परेर उसको रूप र रङलाई सिगार्नको लागि किताबलाई एक मार्ग दस्त बनाएर अबोध झैँ सबै प्राणीलाई सम्झेर ऊ गुरु बनिएर लाइसेन्सबाट ल्याए, भारतबाट ल्याएको लाइसेन्सको लागि शिरोपर थाप्लामा टेकेर गुरु बन्छ। अनि उसलाई कहाँ थाहा छ पुरा सनातन धर्मको नीति र नियम के हो? सनातन धर्ममा पृथ्वी, जल, तेज, आकाश, वायु बोलेर के भन्थे मानिसलाई? र अहिले मानव हिन्दू भएपछि के कुरासम्म गुम भयो? चेत अचेत धर्म सब गुम भयो, बोल्ने त परे जाओस्। अहिले हावाले पत्ता हल्लाउँछ, त्यसको भाषा पनि भुल्दैनन्, ढुङ्गो पलाउँदै जान्छ, त्यो कसरी पलायो त्यो पनि बुझ्दैनन्। त पानी खाइरहेछन्, पानीको स्वादै थाहा छैन। धेरै जस्तो विज्ञ गुरुहरूलाई म यसो सोध्छु, कसो छ तपाईँकोहरूले खाएको पानीको स्वाद भन्छ, ए महाराज कस्तो कुरा गर्नुभएको, के हो पानीको स्वाद, यस्तो कुरा नि गर्नुहुन्छ तपाईँ, स्वादै नभएको कुराहरू। ल भन्नुहोस् त, मेरो यो फेसबुकमा अहिले जे जति भइरहेको व्यक्तिहरू हुनुहुन्छ, पानीको स्वाद कस्तो हुन्छ? तपाईँहरूलाई प्रश्न राखेँ मैले। त्यसै कारणले साकार निराकारको अर्थ यसरी हो है। फेरि जाने चाहिँ हजुरहरूले यसरी सोध्नुहोस्, साकारको अर्थ माछा मासु हत्या हिंसा नगरिरहेछ भन्ने कुरो पुरा स्टेट बुझ्नुहोस्, यो नै ध्रुव सत्य हो। तर निराकारको अर्थ नै यही हो, त्यो पानीभित्र आकारै नभएको स्वाद खोज्न जाने। छ खोज्नुहोस्, हजुरहरूले खोज्नु भएको होला, छैन भने प्रश्नको उत्तर मिल्नेछ, मिल्छु। मैले जुन जुन कुरोको म बोल्छु त्यसको प्रश्न उत्तर खोज्छ। जहाँबाट यो धरती 250 वर्ष अगाडिदेखि हिन्दुत्वले गाँजिएर जातित्वमा लिएर गएर राजनीतिमा अहिले भाग लाएर टपरी दुनामा लिएर गएर मेरो धर्म भाग लाएर खाए, त्यसको फेरि पुनः कहाँबाट पुनः से पूर्णमा पूर्ण गर्नको लागि कहाँबाट सुधारिनु पर्छ भन्ने कुरो 1 2 3 शिलाको अक्षर हामीसँग छ। त्यस कारणले फेरि पनि भन्छु, प्यासी धाएगा गङ्गा खुद नहीं धाएगा। सिद्धान्तमा जे जति हजुरहरूको छ त्यो सबै घोप्टिदिनुहोस्, केही काम लाग्नेवाला छैन, कसैको केही काम लाग्नेवाला छैन। यो धरतीले मागेको मागलाई लिएर चल्नुहोस् भन्दै शिवसङ्कल्प वस्तु जति बोले नि उस्तै हो, के गरे नि उस्तै हो। अब यो हिजो अस्तिबाट चाहिँ स्वस्थानीको विषयमा बत्ती पनि एकचोटि गयो, यसो मनले सोचे, ए मेरो यहाँ दुनियाँ माला चैखा उठा धनुहरूले नै सुन्छन्, कारण नै भगवानले माटोले नै सुन्छन्, कि मानिसले सुनेर धर्मको प्रचार गर्नेवाला रहेनछन्। प्रचार त टिकटकको, प्रचार त हानाहान काटाकाटको। तपाईहरुले बिहान 9 बजे भित्रसम्म आँखा दृश्यले जे कुराहरू देख्नुहुन्छ नि, जे कुरा तपाईहरुले सुन्नुहुन्छ नि, जे कुरा मुखले बोल्नुहुन्छ नि, त्यही कुरा तपाईहरुले बाँकी रहेको 16 घण्टा पनि त्यही नै गर्नुहुन्छ कि। त्यसकारणले बिहान ब्रह्ममुहूर्तको समयमा राम्रो शब्द, ज्ञानको शब्द र संगीतको शब्द, भगवानको नामको उच्चारण र कुनै पनि कीर्तन भजन तपाईहरु सुन्न यदि चाहनुहुन्न भने जीवन सफलमय छैन। बेलुका पनि प्रत्येक त्यही त हामीले पढेका शब्दहरू बेलुका सुन्ने बेलामा, सुत्ने बेलामा जस्तै दुःख जस्तै सुख जे परे तापनि त्यो एक अध्याय सुनेर मात्रै तपाईहरुले सुन्नको लागि काम छोड्नु पर्दैन। काम गर्दा गर्दै पनि सुन्न सकिन्छ, सुत्दा सुत्दै पनि सुन्न सकिन्छ। र के गर्नको लागि त भन्दा मनमा एक भाइब्रेसन, एक संगीतले, एक शब्दले मनमा भएको विचलनलाई, मनमा भएको आलस्यतालाई, मनमा भएको त्यो भित्रबाट आफै उत्पत्ति भएको रोगलाई निवारण गर्नको लागि ज्ञान शब्दको आवश्यक पर्छ। जुन त्यो ज्ञान शब्द मैले नै त्यो भित्र हरिले दुःख हर्नी हरलाई खोजिरहेको हुन्छ। किनकि मलाई हृदय ज्ञानमय बनाइदेऊ। दिमागले तिमीले सोचेको कुराहरूले तिम्रो आयुलाई छिन्न बनाइरहेछ। त अर्काको शब्दहरूले गरेको कुरा, अर्काले बिगारेको कुरा बिगार्दै र सोध्दै गर्दै म यसरी सुधार्छु भनेर जाँदा जाँदा आफू के गर्न नसक्ने र अर्काले गरेको कुराले चिन्तित हुने, वास्तविक धरतीको मोल र मान्यतालाई अगाडि सार्न नसक्ने, अरूले खोजेको शब्दबाट त्यो खोज्ने भन्दा यो मानिसको अज्ञानताको कारण हो, अफसोसको कारण हो र लक्ष्य भेदन पूर्ण खोज्न नसक्नुको कारण हो। त यो त्यसैले सबै कुराहरू त बोलेर पनि साध्य छैन। किन भन्दा हामी आँखा जब चिम्लिन्छौँ हो ब्रह्मले हामीलाई शब्द फुराउनु पर्ने हुन्छ। यसैले त भन्छौँ एकै सास एकै शब्दमा खल्विदम ब्रह्महम ब्रह्मास्मि ब्रह्मस्वमी धिविलप गच्छति ब्रह्मस्वमी कणकणयति जीवति बेति 84 लाख पाप प्राणीयते देह रूपी अन्तर्धारियते। हे खल्विदम ब्रह्म, म को हुँ? म के छोड्न आएको हुँ यी जगमा? म के लिएर आउँ त्यही ठाउँमा जहाँबाट म आएँ? मसँग जाने दुईटामा एक वस्तु, दुईटा पनि जाँदो रहेनछ। देह त परै जाओस्, कायारूपी शरीर त परै जाओस्, जहाँबाट मैले सापट लिएर अहिले पालेको छु पाँचवटै तत्त्वबाट, त्यो पाँचवटै तत्त्वलाई बिसाउने काया रूपी लिएर बसेको छु। जुन त्यो आत्मारूपी घोडा छ, त्यो आत्मारूपी घोडाको झोलीमा के वस्तु जाँदो रहेछ? दुईटामा दुईटै जानेवाला छैन, एउटा जानेवाला छ। पाप र धर्ममा एक छानेर जानेवाला छ। के गरे धर्म, के गरे पाप? दान गरे धर्म, के मारे पाप? यति हो जानेको? नै नै। यो त सिक्ने सिकाउने, भन्ने बोल्ने बोलाउने, नीति नियम खेल्ने, दानी बनेको जस्तो गरेर आफू सम्मानमा पुग्ने, अरूलाई खुवाएको जस्तो गरेर अरूले भोलि खाने लुट्न जाने ठाउँ हो। नै। कसैलाई खुवाउनु लाउनु पर्नु आफ्नो ठाउँमा कोही नभए पनि ईश्वरले पालेको जगत छ यो। कसैको खेतीपाती नभएका, कसैको भँडार र चुलो चम्टै नभएका पशु पन्छी प्राण पनि बाँचेको छन् यो जगतमा। यसैले सायद योगी योगात्माको कुराहरू बुझ्दैन होला गृहस्थीहरूलाई। म पनि गृहस्थी हुँ, म पनि ब्रह्मचारी हुँ, म पनि वानप्रस्थानी हुँ, म पनि मुक्ति सन्यासी हुँ, तर म कुनै सम्प्रदायको होइन, म कुनै चन्द्रवंशी सूर्यवंशी होइन, म कुनै जातलाई म हेला गर्ने म होइन, मेरै सन्तान हुँ, म तिनकै सन्तान हुँ भन्दै शिव सङ्कल्प वस्तु सबमा चेत आओस्, सबमा बुद्धि आओस्, आकाशको फर आँखा तरी मर भन्नेहरूको लागि हिस्सा बुढी खिस्सा जात भएको छ भन्दै होला। हजुरहरूलाई बाध्यता समय परेर भयो भने एक हुन सकिन्छ। योगी योगात्माहरूले खोलेका गरेका बाटोहरू वेदहरू अगाडि साथी राखेर, बत्ती साथी राखेर, भगवान ब्रह्मा विष्णु महेश्वरलाई साथी राखेर, माटोलाई साथी राखेर अगाडि बढ्दैछन्। यसमा विज्ञ विद्वानहरू आफ्नो सिद्धान्त मैले यहाँसम्म र यो अब धर्म बाटोमा म पनि गरेको छु, हजुरहरू र हामीहरू यसरी गरौँ भन्ने व्यक्तिहरू पनि विचार गर्नुहोला भन्दै माता गुहेश्वरी काली आमाले सबको रक्षा गरून्। आज शनिबार नीलञ्जनम समाभासम रविपुत्रम यमाग्रजम छायामार्तण्ड्यम सम्भूतम तम नमामि शनिश्चरम। धर्म महाराज सबको रक्षा गरे, आमा छाया देवी सबको रक्षा गरे, आमा बगलामुखी धुमापति दक्षिण काली भद्रकाली मनोकामना सबके सबले हे सबको रक्षा गरे। पूर्व दिशा की इन्द्राणी माता अग्निको हरदम रक्षा गरे, आग्नेय दिशा की अग्नि माता है हरदम रक्षा गरे, दक्षिण दिशा की बाराही माता रक्षा गरे, नैऋत्य दिशा का आमा वारुणी हरदम रक्षा गरे, पश्चिम दिशा की आमा काली ककारी हरदम रक्षा गरे, वायव्य दिशा की आमा मेघवाहिनी हरदम ये कुल ये संस्कार ये पृथ्वी भूलोक ये भूलोक को ये मृत्युलोक को रक्षा गरे, आमा कौमारी उत्तर दिशा की हरदम कौ रक्षा गरे, उत्तर दिशा की आमा कौमारीले हरदम पूर्ण काम गरे, पूर्ण मंगल दे। ईशान दिशा की आमा शूलधारिणी हरदम हाथ में ये त्रिशूल धार कर सब प्राणी को रक्षा गरेर दुष्टजनको संहार करे। आकाश दिशा के भ्रामरी माता जब जब बादलों के चारों दिशा दसों दिशो फेंकती आमा भ्रामरी आमा आकाश दिशो से है सब प्राणी को रक्षा करे। जब आकाश दिशो से पाताल होते हुए आमा वैष्णवी माता पाताल दिशो में है बैठकर आमा वैष्णवी सहस्र प्राणी को है पाताल से लेकर खंग ब्रह्म आकाश निराकार से ये सबको रक्षा करे। तब दसों दिशा में जो जो देख रही माता अपने अपने द्वार से अपने अपने गुफा से दसों दिशा की चामुंडा आमा नर मुन्न खप्पला खप्पर हस्तधारिणी आमा चामुंडा सब भूगोल के प्राणी की रक्षा करे। जय जय काली कल्याणी सर्वरूपेशे सर्वेशे सर्वशक्ति समभिन्तिते भय वैश्रुणो हो देवी दुर्गे देवी नमस्तुते। भयावह पृथ्वी को नाश करे। सर्वरूपा मया काली ही सर्वकाली मया जगत तोहम काली रूपा तम नमामि खड्ग खड्गेश्वरी आमा खर्ब खप्पर हस्तधारिणी आमा काली। दुर्विचार दुशासन जैसा बुद्धि का राक्षसी प्रवृत्ति का अहंकार का हरदम खड्ग से ही नाश करे। आमा जननी जन्मभूमि स्वर्गादति गरिसेती आमा शान्ति भूमि साधु संत के शरण के हरदम पुकार सुने, नमन को हरदम पुकार सुने। आमा गुहेश्वरी काली आमा सबको भूको रक्षा गरे। तारागण नक्षत्रगण कुल पितृगण सबको हे अपने अपने कुलको रक्षा गरे भन्दै जननी जन्मभूमि माता स्वर्गादति ही गरिसती कपाल भूमि नेपाल भूमि शिवपुरी धामको जय होस् भन्दै म साकार निराकार साक्षात्कार ब्रह्मद्रष्टा सोहम शिवोहम दासोहम। जय माता काली कल्याणी त्र्यम्बकम यजामहेम सुगन्धिम पुष्टिवर्धनम उर्वारुकमिव बन्धनान्त मूर्ति हेर मूर्छित मामृतात् सोहम शिव दासोहम जन्म जन्म नमः शिवाय। ओम अस्तु।